भाषा र संस्कृतिको ह्रास। यो चाहिँ अब अस्तिदेखि नै हामीले धेरै पटक उहाँहरूलाई सुनाएको भनेको कुरा हो। यो भाषा र संस्कृतिको बारेमा चाहिँ उहाँ पहिले शान्ति दिदीहरू, उहाँहरू पहिले यहाँ मिटिङ हुँदाखेरि पनि भनेको। यो बारम्बार किन उठाएको पनि यहाँ खम्बा समुदाय भनेको लगभग घरधुरी भनेको कति 200, 250 समथिङ होला। अनि अहिले धेरै काठमाडौँमा पनि गइरहेछ र विदेश पनि गइरहेछ। अनि यहाँ जो उहाँहरू थोरै मानिस जनसङ्ख्या भएको कारणले गाह्रो छ। यसमा चाहिँ हाम्रो युएमएन संस्था, त्यस्तै गरी सरकारले पनि ध्यान दिनुपर्छ, किनकि सरकारले संविधानमा नेपालमा बोल्ने सबै भाषा राष्ट्रिय भाषा पनि उल्लेख पनि गर्यो।
अब तपाईँहरूले जुन 50 वर्षभन्दा माथि नाघेकोहरूले तपाईँले धर्म सम्बन्धी भन्यो भने कसै कसैले छोड्छ, किनकि धर्महरूको कथा राम्रो हुन्छ, पहिला घटनाहरू भनेको हुन्छ। तपाईँ बालबच्चालाई त्यो कथाले छुँदैन। त्यो सँगसँगै विज्ञानको केही तथ्यहरू राखेर हामीले बोल्न सक्नुपर्छ। र त्योमा पनि हामीले उहाँले हामी आज यस्तो लागु जस ड्रग सम्बन्धी यस्तो यस्तो ज्ञान जानकारी दिँदैछु, तपाईँहरू आएछ भने एउटा मान्छे आउँदैन, उनीहरूलाई थाहा छ। त्यो बारेमा हामीले कसरी यता ल्याउने, फकाउने, अब जस बच्चालाई के अरे हामीले मिठाई दिएर स्कुल पठाउँछ नि, त्यस्तै फकाउनुपर्छ। त्यसबारेमा तपाईँहरू आजकल धार्मिक सम्बन्धी खास मान्छेहरू आउँदैन। एउटा कारण चाहिँ छ है, हामीले स्कुलमा पनि छ, किनकि हामी यहाँ धर्ममा आजकल युवाहरू आस्था छ।